Subscribe and press the bell icon to never miss any update.
बाबु बाबु ल उताबाट आउने, उताबाट आउने, उताबाट आउने। सुरेशजी आउनुहोस्।
भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक छेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग भुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु। त्यसपछि पत्रकार साथीहरू र अन्य साथीहरू कृपा गरिकन जर्नालिजमलाई बेसिक कोड एथिक्स मानी आम पाठक दर्शकहरूको रुचिका समाचार जो आजको यो समाचार उनीहरू बिस्तारै सबैले अन्तिम दर्शन गर्ने कुरामा म यहाँहरूलाई अनुरोध गर्दछु। हामी सबैले सोचौँ है, हामी अग्रभागमा बसिदिनु हुनका लागि अनुरोध गर्दछु। चलचित्र निर्देशक यादव खरेल, कलाकार हरिहर शर्मा, कलाकार मदन दास श्रेष्ठ, कलाकार गौरी मल्ल।
दीपकजीको आइपुग्यो। दीपकजीको पल्लोमा।
अलिकति त्यो बाटो
यहाँसम्म लिएर उता
गाडी यहीँसम्म, गाडी यहीँ नै नवल सर। यहीँबाट ल त्यहाँ गाडी पर बेडमा राख्नु।
टाउको यता है, टाउको यता, अलिकति पछाडि, यता यता यताबाट, यताबाट, यताबाट ल हो।
निकाल्नु है।
राखेर स्ट्रेचर बाहिर लगिदिनु।
एकैछिन समय भएको छैन है। अरू साथीहरू प्लिज भिड नगरिदिनुहोस्। हामी भन्छौँ हामी सबैजना शोकाकुल छौँ र अन्तिम दर्शनका लागि आएका हौँ। र फुल चढाइसकेपछि अनुरोध गर्दछु। परिवारका सदस्यहरू यतापट्टि रहिदिनका लागि अनुरोध छ।
कुर्सी दिउँ पछाडिबाट, कुर्सी दिउँ।
बिस्तारो बिस्तारो, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने।
ल ल ल हटौँ है त्यहाँ, नछेकौँ नछेकौँ।
कुर्सी दिउँ पछाडिबाट, कुर्सी। भाइ साहब कुर्सी पठाइदिनु पछाडिबाट, कुर्सी। आफ्नो ब्यानर झन्डा उडाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु। कुर्सी जानु, कुर्सी जानु।
यो अलिकति एकदम लाइन एकदम मिलाएर गरौँ है सबैजना।
अगाडिबाट यतिको ठिक छ ब्रदर, यतिको ठिक छ, यतिको ठिक छ। हामी अलिकति पछाडि बस्यो भने भइहाल्छ, अलिकति पछाडि हामी बस्छौँ। यहाँबाट यहाँ छोडिदिउँ न, परिवारको सदस्य यहाँ हुनुहुन्छ, कृपया गरी यो लाइनबाट छोडिदिउँ, उतापट्टिबाट काम गर्नु।
अगाडिको मान्छे हटाउँ न।
यो बिचमा नउभिदिनुहोस् त, दुईटा पार्थिव शरीरको बिचमा नउभिदिनुहोस् त।
यो पुरै खाली गर्नु पर्यो यहाँ।
होइन, यो नचालेको यसै निकाल्ने।
अहिले साइडमा राख्नु नि यार, धुप यहाँ राख्नु होइन, धुप एक ठाउँमा राख्नु।
घरमा बस भने मैले। हाम्रो अहिले विकास बोर्डमा एक घन्टा पछाडि
धुप पनि कति
र दर्शन पछाडि उता जानका लागि अनुरोध गर्छु। दर्शन पछाडि यता यता जान, घुमेपछि
घुमेपछि बाहिर बाहिर यता निकाल्नु है बाहिर।
हतार नगरौँ, हतार नगरौँ, बिस्तारै।
ओ लाल सर अलिकति सर दया सर। ओ ए मलाई पड्कियो। ओ त हटाउनु यार।
नगर्नु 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 नगर।
त्यो धुप साह्रै धुवाँ यहीँदेखि मलाई त
यो यहाँ हामीलाई नै रोक्यौँ जस्तो छ यहाँ त भाइ, दुईजना अलिकति पछाडि आउनुहोस्। ठिक छ, तपाईँले व्यवस्था गर्नु तर
एकैछिन म उता गएँ।
एक राउन्ड घुमेर उतापट्टि गइदिनु होला।
के भइरहेछ?
बिस्तारै बिस्तारै गइदिनु, बिस्तारै गइदिनु, बिस्तारै गइदिनु हुन अनुरोध, बिस्तारै गइदिनु हुन अनुरोध।
धुपले पो गर्नु पऱ्यो। जानुहोस् जानुहोस्। फ्यामिली।
नराम्रो।
उता मान्छे गयो त,
ल रोज
उता मान्छे गयो त आर्यघाटमा हाम्रो उसलाई
लामो समय झन्डै 33 वर्ष चलचित्र क्षेत्रमा योगदान दिनुभएको केशव भट्टराईजी र निर्माता सङ्घमा लामो समय बसेर यस चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भएको उहाँलाई सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्छौँ। ल पास भइदिनु, पास।
भाइ उता आर्यघाट को गयो? अब एकजना उहाँहरू दुईजनालाई पठाइदिनु। यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर।
हिँड्ने बाटो त दिनु
अनि राष्ट्रिय बोर्डको
यहाँनिर बस, उहाँलाई अलिक पछाडि पछाडि पछाडि
प्रभाकरजी, अर्जुनजी बोर्डको
चाँडो
पशुपतिमा ऐको नम्बर लिएर सर।
हुनुहुन्छ, अलिक फास्ट गरिदिउँ।
भाइ आर्यघाट जाने भाइहरूले याद गर्नु है, यतापट्टिको 2 नम्बर।
अलिअलि पछाडि पछाडि सर्नु न तपाईँहरू, सब भित्र आइसक्नु
खगेन्द्र राई, कमरेड खगेन्द्र राई।
यता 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 हजुर। झन्डा कहाँ छ हाम्रो?
कलाकार सङ्घको यो झन्डा अघि निर्माता सङ्घले आफ्नो राखिसकेको छ। सबै चलचित्रसँग सम्बन्धित चलचित्रका सङ्घ सङ्गठनहरू सबैले यो सम्मान अर्पण गरिरहेका छन्।
चलचित्र विकास नेपाल चलचित्र
राष्ट्रले सम्मान आर्यघाटमा अर्पण गर्नेछ।
भएका केशव भट्टराईप्रति नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट हार्दिक हामी संवेदना र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। नेपाल चलचित्र कलाकार सङ्घ परिवार।
ल आइदिउँ अब हामी सबै यता आइदिउँ।
अलिकति उता नम्बर पठाइदिनु।
त्यता पास गरौँ, यो बाटो नछेकौँ त। यसरी मान्छे नराख्नु त।
मिलाइदिउँ केशवजी, फुल अलिक तल तल सारिदिउँ न माथि।
बिचको ग्याप खाली गरौँ। सर होइन, खाली नै गरौँ, खाली गरौँ। हेलो भाइ, हेलो सर, तपाईँ यता बस्नुहोस्, यहाँनिर यो ग्याप खाली गरौँ त। त्यो मान्छेहरू
हात तल। ए तर भाइ यहाँ म पोस्टमार्टमभित्र छ, मैले कसरी एन्सर दिनु तिमीलाई भाइ? बोल्नै मिल्दैन भन्दा चाहिँ एकछिनपछि म
गाडीमा जाउँ, मेरो गाडीमा, मेरो गाडीमा।
विकासकोट जाँदै गर्नुहोस्।
ल ल म
उताबाट यसरी लाइन लाग्नु।
कृपा गरिकन आफ्नो उपस्थिति यहाँ जनाइदिनु होला। यहाँ केशव भट्टराईको शवलाई यहाँ र दीपक छेत्रीको शवलाई त्यसमा राखिनेछ।
हामी सबैजना यता गइदेऊ न एकचोटि प्लिज।
सबैले फुल त्यहाँबाट लिएर दाहिनेबाट देब्रेमा जाने भएको हुनाले यहाँ एक दुईजना मान्छे हिँड्न सक्ने गरी राखिदिने। यस स्थानमा नआइपुग्नुभएका सम्पूर्ण शुभचिन्तक र श्रद्धा सुमन अर्पण गर्ने महानुभावहरू र आफ्ना साथीहरूलाई 2:30 बजेदेखि 4:30 बजेसम्म आर्यघाटमा आउनका लागि अनुरोध गर्दै आफ्नो सामाजिक सञ्जालमा राख्नका लागि पनि अनुरोध गर्दछु।
यो ठाउँ नै खाली गर्नु पर्यो कि हामीले।
यसलाई पल्लोमा राख्नु। ल यो गाडी निकाल्नुहोस् र
साथीहरू त्यहाँनिर भिड
लेन्स चेन्ज गर्नै पर्ने होला हामीले।
अब बिस्तारै बिस्तारै खाली हुँदैछ, कृपया भुल नगर्नु होला। बिस्तारै बिस्तारै। सँग सम्बन्धित चलचित्रका सङ्घ सङ्गठनहरू सबैले।
चलचित्र विकास बोर्डको वर्तमान अध्यक्षको निधन भएको छ। यो निधनको खबरले हामी चलचित्र प्राविधिक लगायत सम्पूर्ण चलचित्र क्षेत्रलाई एउटा टुरो बनाएको अनुभव गरेको छ हामीले। उहाँको आत्माले स्वर्गमा वास गरून्, भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्राविधिक सङ्घ तर्फबाट, व्यक्तिगत पुष्कर लामाको तर्फबाट।